बाँसगढी नगरपालिकाको आयोजनामा प्राङ्गारिक मल कारखाना निर्माण स्थल हो यो। यसमा प्राङ्गारिक मल निर्माण उत्पादन गर्ने र खास गरी बाँसगढीलाई अर्ग्यानिक खेती उत्पादन प्रणालीमा जोड्नका लागि यो आयोजना सुरुवात गरिएको छ। अहिले उत्पादनमा रासायनिक मल र विषादीका प्रयोगका कारणले मानिसको स्वास्थ्यमा अत्यन्त नराम्रो असर पुर्याइरहेको छ। त्यो कुरालाई समेत मध्यनजर गरेर बाँसगढी नगरपालिकाले छाडा चौपायाहरूलाई एक ठाउँमा राखेर गौशाला निर्माण गर्ने र त्यसबाट निस्केको गोबर र मूत्रका साथसाथै यो बाँसगढी नगरपालिकामा झन्डै 48% वन जङ्गल रहेको छ र त्यो वन जङ्गलमा रहेका झारपातहरूलाई समेत यसमा चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गर्ने र आवश्यक अन्य कच्चा पदार्थहरू बाहिरबाट समेत ल्याएर यसलाई एउटा प्राङ्गारिक मल कारखानाको रूपमा विकास गरेर बाँसगढीका जनतालाई एकातिर स्वस्थ बनाउनका निम्ति प्राङ्गारिक मल प्रयोग गर्नका निम्ति अभिप्रेरित गर्ने, अर्कोतिर जनताहरूलाई स्वरोजगार सिर्जना गर्नका निम्ति जङ्गलका झारपातहरू सबै ल्याएर उहाँहरूले बिक्री स्थलको रूपमा पनि यसलाई प्रयोग गर्न सकिने हिसाबले यो आयोजना अगाडि बढाइएको छ। यो आयोजना एक वर्षदेखि यहाँ सञ्चालनमा छ र अब हामी यो चैत्र मसान्तसम्ममा यसलाई सम्पन्न गर्ने र वैशाख 1 गतेबाट यो परियोजना सुचारू गर्ने हाम्रो लक्ष्य रहेको छ। र अब आउने धान बाली, मकै बालीका लागि बाँसगढीमा उत्पादन हुने प्राङ्गारिक मलले यहाँका किसानहरूलाई सहयोग गर्नेछ, सपोर्ट गर्नेछ र रासायनिक मलको जे खालको एउटा हाहाकार मचिरहेको छ, किसानहरूले पाएनौँ भन्ने गुनासो छ, त्यो कुरालाई पनि न्यूनीकरण गर्नका लागि यो मल कारखाना एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा हामीले सोच राखेका छौँ। हाम्रो उद्देश्य छ। यो उद्देश्य पुरा गर्नका निम्ति हामी निरन्तर रूपमा अगाडि लागिरहेका छौँ।
कति लगानी लगाउँदै हुनुहुन्छ?
यसमा झन्डै हामीले 4 करोडको लगानीमा यो आयोजना सुरु गरिएको छ र यसलाई ई-बिडिङ मार्फत ठेक्का प्रक्रिया गरेर 3 करोड 95 लाखमा यो आयोजना अगाडि बढ्नका निम्ति निर्माण व्यवसायले साकार गर्नुभएको छ र सोही अनुसार यो अगाडि बढिरहेको छ। र यसलाई अब कसरी सञ्चालन गर्नुहुन्छ भन्ने पनि तपाईँको जिज्ञासा हुनसक्छ। त्यसको लागि हामी चाहिँ सरकार र सहकारीहरू र स्थानीय जनताहरू PPP मोडलमा यसलाई सञ्चालन गर्ने भन्ने हामीले कार्यविधि बनाइरहेका छौँ र त्यसको आधारमा यो परियोजना सञ्चालन हुनेछ।
कति जति उत्पादन हुन्छ, यसको क्षमता कति छ?
दैनिक चाहिँ हाम्रो 5 मेट्रिक टन उत्पादन गर्ने अहिले सुरुमा भन्ने हाम्रो प्लान छ। त्यसपछि आवश्यकता बढ्दै जाँदाखेरि यसको उत्पादन क्षमता पनि बढ्दै जान्छ। बाँसगढीका किसानहरूका निम्ति यो सहुलियत दरमा हुन्छ र त्योभन्दा बाहिरका किसानहरूका निम्ति पक्कै पनि अब अलिकति मूल्य बढी हुन सक्छ।